ल नमस्कार, हजुरलाई मैले यहाँ स्वागत गरेँ म शिव शर्मा पौडेलको युट्युब च्यानलमा।
नमस्कार,
र आज हामी यो चितिपानी मिलन समाजको बारेमा धेरै मानिसहरूले यहाँ जिज्ञासाहरू उठाइरहेका छन्। यो कुन उद्देश्यका साथ यो गठन गरिएको, यो किन गठन गरिएको हो, यो के को लागि हो भन्ने कुराहरू पनि आइरहेको छ। र म फेरि एउटा कुरा स्मरण गराउन चाहेँ, हामी फलेवास नगरपालिका वडा नम्बर 5 चितिपानी पर्वत जिल्लाको त्यहाँ हामी स्थायी ठेगाना भएका चितवनमा बसोबास गर्ने यो भाइ बन्धुहरू मिलेर हामीले यो चितिपानी मिलन समाज गठन गरेका छौँ। यसको चितवन शाखाको अध्यक्ष मोहदत्त शर्मा पौडेल हजुरबा हुनुहुन्छ र हजुरबालाई मैले युट्युब च्यानलमा स्वागत गर्दै यसको बारेमा बताइनको लागि अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद शिव। अब यो चितिपानी मिलन समाजको बारेमा सबै ठाउँको समाजलाई पनि एउटा प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ शिव शर्मा पौडेलको युट्युब च्यानलबाट चितिपानी मिलन समाजको बारेमा जुन एउटा कार्यक्रमको आयोजना गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद दिँदै म भनाइहरू राख्न चाहन्छु। चितिपानी मिलन समाज गठन हुनुभन्दा पहिले अनौपचारिक रूपमा हाम्रा भेटघाटहरू त भइरहन्थे, यसलाई एउटा औपचारिक रूपमा भेटघाटको माध्यम चाहिँ हामीले बनाउन सकेका थिएनौँ। यो गत भदौकै कुरा हो। खानीगाउँ सम्पर्क समाज गठन गर्नु पर्यो, तपाईँ आउनु पर्यो भनेर मलाई हाम्रो ध्रुव नमुनाका भूतपूर्व प्रधान अध्यापक विष्णु शर्मा पौडेलले भन्नुभयो। अर्मानाको सरहरू पनि हुनुहुन्छ, झकलकको सरहरू पनि हुनुहुन्छ, तपाईँ पनि आउन पर्यो भन्दा मैले ल ठिक छ, म फुर्सद भयो भने आउँछु पनि भने। सायद त्यो दिन फुर्सद पनि भएन, जान पाइनँ। मलाई जान नपाएकोमा पछुतो त भयो नै। अर्को एउटा फाइदा के भयो भने सकभर चितिपानी मिलन समाजै हामीले गठन गर्न सकेका छैनौँ अहिलेसम्म। अब खानी गाउँमा समाज भन्छौँ, पर्वत समाज भन्छौँ, देशका कुरा गर्छौँ, विदेशका कुरा गर्छौँ, गाउँमै एउटा मिलेको समाजलाई देख्न र देख्ने बनाउन र जान्ने बनाउन सबै अट्ने एउटा थलो बनाउन सकेका छैनौँ भने यो चाहिँ एउटा गठन गर्नुपर्छ भन्ने भाव चाहिँ लागेको थियो। त्यो लाग्दा पनि मूर्त रूप भएको थिएन। हाम्रो चितिपानी मिलन समाजका अहिलेका वर्तमान संयोजक गुरुप्रसाद उपाध्यायले शिव शर्मा पौडेल हुम्लाबाट नआउँदै एकचोटि भेटघाट गर्न पर्यो, मोहदत्त बाबु एकचोटि मेरो घर आइआऊ भन्नुभयो। अनि म उहाँकोमा गएँ। उहाँले के भन्नुभयो भने चितिपानीबाट हामी आएर बसेको 20-22 वर्ष भयो, एउटा वनभोजको कार्यक्रम गर्न सकिन्न, एउटा सामान्य 3 महिना 6 महिनामा भेट हुने बचत उठाउन सकिन्न, दाजुभाइहरूको बिच चिनजान छैन, हाम्रा भोलि बिहान बिहाबारीका समस्या पर्दा नाता कुटुम्बमा पर्न सक्छन्, को कुन पदमा छ, एकअर्कामा मद्दत लिन दिन सकिया छैन, कसैलाई रगतको आवश्यक पर्ला, हस्पिटल गइएला, यो कुरो किन भएन? मैले कतिपटक एउटा वनभात खाउँ वनभोज खाउँ भन्न भने तिमीहरूले किन टेरेनौ भन्नुभएपछि ल यसलाई अब मूर्त रूप दिने, शिव पनि हुम्लाबाट आउँदैछन्, त्यसपछि उहाँलाई पनि भेट्नुहोस् अनि सल्लाह गरेर यसबारेमा सोचौँला भन्ने कुरो भयो। त्यसपछि शिव पनि गुरुदाईसँग भेट्नुभयो, यही कुरा भयो। र 2081 साल पुस 24 गतेका दिन कृष्णप्रसाद शर्माको घरमा गुरुप्रसाद उपाध्याय, शिव पौडेल, म अनि शर्मिला भाउजू अनि शारदा भाउजू र शिवको छोरा समेत भएर हामीले चितिपानी मिलन समाजको बारेमा, चितिपानीमा भएका समस्याहरू, बन्धुबान्धव बिचमा रहेका समस्याहरू, चितवनमा रहेका दाजुभाइहरूको समस्याहरूको बारेमा एउटा छलफल गरी समाधान गर्न र भेटघाटको वातावरण गर्न र केही निश्चित उद्देश्य प्राप्त गर्ने हिसाबले हामीले यो समाज गठन गरेका छौँ। र यो समाजमा विशेष गरेर चितिपानीलाई मूल थलो बनाएर अहिले चाहिँ चितवन, नवलपुर र हेटौँडामा बसोबास गर्ने व्यक्तिहरूलाई पनि राखौँ र चितिपानीलाई मुख्य केन्द्र बनाएर चितिपानीबाट विभिन्न पेसा व्यवसायमा लागेका, बसाइँ सरेका, अस्थायी बसोबास भएका र त्यसपछि गएर के अरे देश विदेशमा रहेका व्यक्तिहरूलाई समेत एउटा केन्द्र वा शाखा बनाएर अगाडि बढ्नुपर्छ। गाउँमा एउटै बाजेका नाति वैद्यपादेका हामी सन्तान हौँ भने हामी एउटै पुस्ताभित्रका मान्छेहरूका यी सामाजिक कार्यहरू, विभिन्न खालका धार्मिक कार्यहरू लगायतका विभिन्न कार्यहरूमा पनि हामी एकजुट हुनुपर्छ। व्यक्तिगत उत्सवहरूमा, व्यक्तिगत घरका उत्सवहरूमा पनि एकजुट हुनुपर्छ भन्ने उद्देश्यका साथ चितिपानी मिलन समाज बनायौँ। यसले आवश्यक पर्ने ठाउँमा दाजुभाइहरूले सोचेर काठमाडौँमा चितिपानी मिलन समाज काठमाडौँ शाखा, पोखरामा पोखरा शाखा, चितिपानीलाई मुख्य केन्द्र बनाउने, चितवनमा चितवन शाखा, अनि भैरवामा भैरवा शाखा, भारतमा बस्नुहुन्छ एकै ठाउँमा चितिपानीका दाजुभाइ भने त्यो ठाउँको नाम राखेर एउटा शाखा बनाउँदै गइयो भने ती शाखा शाखाका समयहरू चाहिँ संयोजन गर्दै जानियो भने चितिपानीबाट वैद्युपाध्यायका पालादेखि अहिलेसम्म भएका मान्छेहरू को कहाँ छन् भनेर एउटा जोड्ने मुख्य उद्देश्यका साथ र चितिपानीलाई मूलथलो बनाएर आएका दाजुभाइबीच चिनजान र परिचय गर्ने, दाजुभाइ बन्धुबान्धवको एकतालाई अक्षुण्ण बनाउने, एक आपसमा मद्दतहरू सहयोगहरू लिने दिने गर्ने, घरायसी विभिन्न चाडपर्व उत्सवमा जमघट हुने वातावरण सिर्जना गर्ने, एक आपसमा नजिक सामिप्यता भेटघाट चिनजानसहित सम्बन्ध दिगो बनाउने, प्रत्येक ठाउँमा रहनुभएका दाजुभाइलाई चितिपानीलाई मुख्य केन्द्र बनाएर अरू ठाउँमा आफू बसेको ठाउँलाई शाखा बनाउने, एक आपसमा सहमति सहकार्य एकता गर्दै गाउँदेखि आफ्नो बस्ने ठाउँसम्मका समस्याहरूलाई मिलेर समाधान गर्ने र विशुद्ध यसलाई राजनीतिक मञ्च नबनाएर सामाजिक मञ्च बनाउने उद्देश्यका साथ हामीले यो चितिपानी मिलन समाज गठन गरी 2081 फागुन 10 गतेका दिन चितिपानी मिलन समाज चितवन शाखा भन्ने समिति पनि गठन गरेका छौँ। यसको मुख्य कार्य काम यही हो।
हाम्रो यो चितवन शाखा हामी यहाँ गठन गऱ्यौँ र हाम्रो यो देशभरिको जुन हाम्रो चितिपानी मिलन समाज छ त्यो मिलन समाजको संयोजक को हुनुहुन्छ र त्यसको सदस्यहरू आदि इत्यादिको बारेमा पनि थोरै के बताइनको लागि त्यो प्रक्रिया भन्न त यहाँले भनिसक्नु भएको छ, हामी के कसरी गऱ्यौँ भने त्यसको बारेमा पनि भाइबन्धुहरूले जिज्ञासा राखेको हुनाले त्यसको बारेमा पनि मैले हजुरलाई अनुरोध गरेँ।
धन्यवाद। धेरै कुराहरू आइसके। सर्वप्रथम त हामीले गत पुस 24 गते चितिपानी मिलन समाज गठन गरेका छौँ। यसको श्रेय गुरुदाईलाई छ। किन श्रेय गुरुदाईलाई छ भने चितिपानीबाट बसाइँ सरेर विभिन्न ठाउँमा गएका दाजुभाइहरू अहिलेसम्म औपचारिक रूपमा कहीँ पनि समाज गठन गरेर बस्न सकेनन्। यसो भेला हुने, भेटघाट हुने, बिहा व्रतबन्धमा नजिक नजिकमा जाने, सबैसँग कहिले पनि भेटघाट हुने, कहिलेकाहीँ काठमाडौँमा पनि पिकनिक चाहिँ गर्नुभएको रहेछ, दिगो रहन्छ। हामीले यसलाई दिगो बनाउन पर्छ। चितिपानीलाई मुख्य केन्द्र बनाउने, चितवनलाई शाखा बनाउने, अरू ठाउँमा पनि शाखा बनाउन लाउने र लिड हामीले गर्ने भन्दा गुरुदाईले मेरो संयोजकत्वमा एउटा तिमी बस्छ एउटा शिव बस्छन् भनेर संयोजक गुरुप्रसाद उपाध्याय, सदस्यमा शिव शर्मा पौडेल र म मोहदत्त शर्मा पौडेल तीनजनाको समिति चितिपानी मिलन समाज भनेर गठन गरियो। त्यो चितिपानी मिलन समाजले काठमाडौँ, पोखरा, कुस्म, चितिपानी बस्ने दाजुभाइहरूलाई, सम्पर्क भएका दाजुभाइहरूलाई अतिथिको रूपमा हामीले वनभोज कार्यक्रम राखेका छौँ। हजुरहरू अतिथिको रूपमा आइदिनुहोस् भनेर निमन्त्रण पनि गऱ्यौँ। उहाँहरूको शुभचिन्तन, उहाँले शुभकामना पनि दिनुभयो, सफल होस् भन्ने भन्नुभयो, काम विशेषले आउन सक्नु भएन। त्यही दिन हामीले चितिपानी मिलन समाज चितवन शाखा भनेर 11 सदस्यीय गठन गरेका छौँ, जसमा गुरुदाई सहित सर्वसम्मतबाट घोषणा गर्नुभएको हो गुरु प्रसाद उपाध्यायबाट। अध्यक्ष मोहदत्त शर्मा पौडेल, उपाध्यक्ष चन्द्रसागर पौडेल, सचिव यज्ञप्रसाद शर्मा, कोषाध्यक्ष इन्दिरा पौडेल, सदस्य शिव शर्मा पौडेल, पाराश्वर शर्मा, तीर्थ उपाध्याय, काजल पौडेल, कृष्ण पौडेल, गोकर्ण पौडेल र शारदा पौडेल। 11 सदस्यीय चितिपानी मिलन समाज चितवन शाखा गठन भएको छ,
हामीले कावासोतीदेखि हेटौँडासम्मलाई राखेका छौँ चितवन शाखामा।
राखेका छौँ। त्यस्तै चितवन शाखा भन्नाले नवलपुर र मकवानपुर चाहिँ परेको छ। चितिपानी मिलन समाज चितवन शाखा भनेर उक्त दिन नै एउटा सल्लाहकार समिति पनि गठन गरेका छौँ। त्यसको संयोजकमा गुरुप्रसाद उपाध्याय, सदस्यमा मिन प्रसाद शर्मा, उहाँ पनि एउटा प्राध्यापन पेसामा लामो समयदेखि लाग्नुभएको एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ। नाताले हाम्रो दाजु हुनुहुन्छ, शिवको हजुरबा पर्नुहुन्छ। त्यसपछि टङ्क प्रसाद पौडेल, वरिष्ठ लेक्चर र वकिल साहेब पनि हो, र चुडामणि पौडेल चितिपानीबाट बसाइँ सरेर कुस्मीसेरा गएर फेरि चितवनमा आएर, चितवनको गैँडाकोट, नवलपुरको गैँडाकोटमा आएर बस्न थाल्नुभएको छ। उहाँ अग्रज व्यक्तित्वहरूलाई हामीले सल्लाहकारमा राखेका छौँ। सल्लाहकारमा राख्न पर्ने दाजुहरू अझै पनि छुट्नु भएको छ, तर सबैजना समितिमा बस्नुभन्दा फेरि पालै पालो हामी यसलाई यहाँ उहाँहरूको सुझाव लिँदै राख्नेछौँ। चितिपानी मिलन समाज चितवन शाखा को एउटा स्टेरिङ समिति पनि बनाएका छौँ। स्टेरिङ समिति भनेको कुनै अप्ठ्यारो पर्दा, समस्या पर्दा कसरी समाधान गर्ने, यो उसलाई कसरी लैजाने, यो समाजलाई कसरी राजनीतिक रङ नदिने, यसलाई विशुद्ध सामाजिक मञ्च बनाउने भन्ने उद्देश्यले र यसका उद्देश्य हासिल गर्न चाहिँ एउटा बिहाबारी गर्दा समेत नातामा नपरियोस् भन्ने उद्देश्यका साथ यो हामीले एउटा सानो उद्देश्य पनि गठन गरेका छौँ। एउटा बिहा छिँदियो, चितिपानीबाट बसाइँ सरेर बाहिर गएका मान्छेको छोराछोरी भतिजी र हाम्रो छोराहरूको बिचमा कुनै ठाउँमा बिहा गर्दा ठ्याक्क नाता लाएर हामीले क्यान्सल गरियो, त्यो चिनजान भएर नजिकै भयो भने त हुँदैन त, त्यस्ता घटना पनि छन्। त्यस्तै इन्द्रप्रसाद पौडेल भन्ने हाम्रो चितिपानीको हुनुहुन्छ, हुम्लामा इन्टरभ्यू गर्दा जुम्लामा इन्टरभ्यू हुँदा रमेश शर्मा पौडेलसँग चिनजान थिएन, उहाँसँग चिनजान नभएको हुँदा मेरो घर फलेवा चितिपानी भन्दाखेरि उहाँ दङ पर्नुभयो।
जुम्लामा
यसको मतलब एउटै दाजुभाइलाई काठमाडौँमा बस्दा कहीँ पनि हामीले चिनिएको छैन। यो चिनजानले एउटा सामीप्यता ल्याउँछ, यो उद्देश्य हो। र यो मिलन समाज यो चितवन शाखाको एउटा स्टियरिङ समितिमा पनि संयोजकमा गुरुप्रसाद उपाध्याय, सदस्यमा मोहदत्त शर्मा पौडेल, सदस्यमा शिव शर्मा पौडेल भनेर हामीले राखेका छौँ। र यस चितिपानी मिलन समाज चितवन शाखाले एउटा दिदीबहिनी समूह पनि गठन गर्न उचित हुन्छ भनेर दिदीबहिनीहरूलाई कसरी समेट्ने, प्रत्येकलाई मेसेन्जर ग्रुपमा ल्याउँदा ठुलो हुन्छ भन्दा हामीले चितिपानी घर भएका, चितिपानी माइत भएका, चितिपानी मावली भएका, चितिपानी बुढा मावली भएका आमा, दिदी, बहिनी, फुपू, अमाजु सबैजनालाई समेटेर एउटा मेसेन्जर ग्रुप बनाऊँ। चेलीबेटीहरूलाई एउटा तिज जस्तो दर्खाउने कार्यक्रम आउँछ अथवा कुनै उत्सव आउँछ, कुनै भेला हुन्छ, त्यो भेलामा एउटा जमघट गएर बस्न सजिलो हुन्छ भनेर हाम्रो कोपिला शर्मा, इन्दिरा पौडेल र शर्मिला पौडेल 3 सदस्यीय एउटा एडमिन ग्रुप हामीले विकास गरेका छौँ। उहाँहरूले अब यो 2082 सालको वैशाख महिनासम्ममा यी सबै दिदीबहिनीहरूलाई जोडेर एउटा ग्रुप बनाउनु हुनेछ। र 2082 सालको वैशाख महिनामै हामीले के गरेका छौँ भने चितिपानी मिलन समाजमा सम्भाव्य भएका व्यक्तिहरूले वर्षको 3-4 पटक भए पनि भेटौँ भनेर 3 महिनाको 500 रुपियाँका दरले एक घरको 500 रुपियाँ, भोलि बिहानै पैसा खर्च हुँदा एउटा समानुपातिक र दामाशाहीको हिसाबले नै हुनेछ, तथापि अहिले 500 रुपियाँका दरले हाम्रो कोषाध्यक्ष इन्दिरा पौडेलसँग रहने गरी एक घरबाट 500 रुपियाँ उठाएर एउटा कोष बनाउने जमर्को गरेका छौँ, जसको उद्देश्य दाजुभाइ र बन्धुबान्धव बीच भेट र सामिप्यता बढोस् भन्ने उद्देश्यले यो काम हामीले गर्न लागेका छौँ।
ल, यो वनभोज पनि अत्यन्तै रमाइलो भएको थियो, प्रभावकारी भएको थियो। त्यसमा धेरै समेटिन सक्नु भएन, अब सञ्चारको पनि कमी अथवा के हो कसो भन्ने जस्तो पनि भयो होला। त्यति बेला हाम्रा चेलीबेटीहरूलाई हामीले भनिसक्नु भएको छ, हाम्रो हजुरबुवा मोहदत्त शर्मा पौडेलले चेलीबेटीहरूलाई हामीले समावेश गरेका थिएनौँ। यो विशुद्ध यो भाइबन्धुहरूको मात्रै त्यो वनभोज कार्यक्रम थियो र यसले निरन्तरता पाउँदै जानेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। र भविष्यमा के कस्तो होला हजुरबुवा, यसलाई यो विधान बनाएर दर्ता गरेर एउटा संस्थाकै रूप दिन पनि हामी के कस्ता बाधा अडचनहरू के कस्ता होलान् त्यसको बारेमा पनि हामी छलफल गरौँला, अनौपचारिक रूपमा पनि हामी गफ गरौँला। र देश विदेशबाट पनि यसलाई धेरै चासो दिनुभएको छ। पोखराबाट पनि हाम्रो भोला शर्मा पौडेल हजुरबाले पनि म चितवन नै आउँथेँ होला त्यो बचत उठाउनको लागि भनेर पनि उहाँले जिज्ञासा राख्नुभएको थियो। मेसेन्जर ग्रुपमा हाम्रो अध्यक्ष मोहदत्त शर्मा पौडेल हजुरबाले भन्नुभयो तपाईँले त्यहीँ एउटा शाखा गठन गर्नुहोस् चितवनमै, के अरे पोखरामै भनेर पनि भन्नुभएको छ। साथ पोखराका भाइबन्धुहरूले गठन गर्नुहुनेछ, काठमाडौँमा गर्नुहुनेछ र यसरी आदान प्रदान गर्दै हामी अगाडि बढ्नेछौँ। धेरै कुराहरू यो चितिपानी मिलन समाजको बारेमा मोहदत्त हजुरबाले बताइसक्नुभयो। धेरैलाई कौतूहलता लागेको छ, जिज्ञासा लागेको छ, के हो कसो हो, कुन अभिप्रायले यो गठन भएको हो, यो यही हो, चिनजानी हो, अब रमाइलो गर्ने हो, भेटघाट गर्ने हो। हामी साझा उद्देश्य लिएर अगाडि बढेका, हाम्रा समस्या एउटै छन्, हाम्रा आवश्यकता एउटै छन्, हाम्रा इच्छा आकाङ्क्षा एउटै छन्, थलो एउटै छ।
हाम्रो थलो एउटै छ।
हामी सुवर्ण प्रतापका छोरा राम ज्योतिषीका हामी खलक हौँ, हामी पाखरेटबाट गएका हामी वैद्युपाध्यका हामी छोराछोरी नाति नातिनाहरू हौँ। हामी सबै एउटै हौँ, एउटै घर परिवारका हौँ। छुट्टिँदै छुट्टिँदै विशाल यो समुदाय बन्दै विभिन्न ठाउँमा समाज बन्दै अगाडि बढिरहेको छ। त्यो बढे तापनि हामीले सबैलाई जोड्दै अगाडि बढ्ने हाम्रो मेन उद्देश्य हाम्रो यही हो। हजुरबाले भनिसक्नुभयो, यहाँ राजनीति रङ हुँदैन, यहाँ अब धर्म त हामी सबैको हिन्दू धर्म एउटै छ, पेसा वर्ग आदि सबैलाई यहाँ समेटेर अगाडि बढ्ने अभिप्राय यही नै हो। र अब अन्त्यमा हामी यसलाई पनि हामी बिट मार्न जाँदैछौँ। भलाकुसारी गऱ्यौँ, हजुरबाको एकदम समय व्यस्तता थियो, भर्खरै पूजा कोठाबाट हजुरबा पूजा गरेर बाहिर निस्कनु भएको थियो। त्यसैले गर्दाखेरि पनि अब चन्दन टिकाहरू उहाँको निधारमा ललाटमा हामीले देखिरहेका छौँ। हजुरबाको यो व्यस्त समयको बावजुद पनि मैले समय लिएर, मलाई समय दिएर दुई चारवटा कुराकानी सुनाउने गर्ने मौका दिनुभयो। र म पुनः यो मेरो शिव शर्मा पौडेलको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् भन्न चाहन्छु र हजुरबाले अन्त्यमा केही कुराहरू भनेर बिट मार्दै हुनुहुन्छ।
धन्यवाद। अब सर्वप्रथम त यसको प्रमुख श्रेय गुरुदाईको अगुवाईमा भएको हुँदा गुरु प्रसाद उपाध्याय र शर्मिला भाउजूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चितिपानीका दाजुभाइहरू समेटिएर एउटा वनभोज गरौँ भन्न लागेको 10औं वर्ष पनि भयो, हामी नसमेटिएकै रहेछौँ। उहाँले हामीलाई घचघचाउनु भयो। यसको श्रेयकर्ता, यसको सङ्कल्पकर्ता चाहिँ गुरुदाई बन्नुभयो, उहाँलाई धन्यवाद छ। र उहाँलाई साथ दिने सारथीहरू शिव र म बन्यौँ र हामी तिनजनाको संयोजनबाट आज यो रूपसम्म आएको छ। यसले भविष्यमा कम्तीमा पनि प्रत्येक 3 महिनामा दाजुभाइबिच भेट भएर एउटा कोष उठ्छ, दिदीबहिनीको एउटा समूह बन्छ र प्रत्येक वर्ष वनभोज अथवा वनभात भनौँ त्यो चाहिँ गर्दै जाने र अझ यसका अन्य क्रियाकलापहरू पनि गर्ने हामीले जमर्को गरेका छौँ। अघि नै शिव बाबुले भनिसक्नुभयो कि यसलाई नियमअनुसार दर्ता गरेर अझ राम्रोसँग परिचित गर्ने पनि विचार भन्नुभयो, त्यो साह्रै राम्रो हो। यसलाई छलफल गरेर समयक्रममा एउटा बेला आइसकेपछि गरौँला। भर्खरै जन्मेको छ, एउटा शिशु छ, यो शिशुलाई अझ उन्नत र राम्रो कसरी बनाउन सकिन्छ त्यो हामीले गर्ने नै छौँ। र अन्त्यमा मैले के भन्न चाहन्छु भने शिव शर्मा पौडेलको यो युट्युब च्यानलमा चितिपानी मिलन समाज, चितिपानी मिलन समाज चितवन शाखा लगायत देशमा र विदेशमा रहेका सम्पूर्ण चितिपानीका बन्धु बान्धवहरूले यो एकचोटि हेर्नुहोस्, एकचोटि बुझ्नुहोस्, यो युट्युब च्यानलमा हेरिदिनुहोस्, चितिपानीका समस्याहरू समाधान गर्न अग्रसर भइदिनुहोस्, यो फोरममा जोडिनुहोस् र कहीँ कतै छुट्नुभएका दाजुभाइ छन् भने तपाईँ हामी बिच एउटा सामिप्यता बढोस्, चिनजान बढोस् भन्ने अभिप्रायले हामीले गठन गरेको हुँदा यसमा सबैको साथ र सहयोग रहनेछ। चितिपानीमा भएका दाजुभाइको त रहने नै छ, चितिपानीभन्दा बाहिर रहेका, चितिपानीभित्रै रहेका जुन बाहिर जानुभएको छैन उहाँलाई त यो नौलो लागे पनि हामी बाहिरका मान्छेलाई हामी जहिले पनि चितिपानीभित्रै छौँ। आजको मितिसम्म मैले बसाइसराई पनि ल्याएको छैन, किनभने मेरो घर कहाँ हो भन्दा अहिले पनि फलेवास नगरपालिका चितिपानीभन्दा गर्व हुन्छ। यो गर्व सबैलाई लागोस् र हाम्रा नाति पनातिको पुस्ताले पनि हाम्रा बाजे बराजुहरूको थलो कहाँ हो भन्दा चितवन र काठमाडौँ पोखरा भन्ने होइन, चितिपानी नै भन्नु पर्यो। त्यसो भएर यो मूर्त रूप प्राप्त होस् भन्ने मुख्य उद्देश्यका साथ गठन भएको हुँदा यो कार्यक्रमलाई जुन शिव शर्मा पौडेलले आज मलाई प्रस्तुत गर्ने मौका दिनुभयो, उहाँलाई, उहाँको च्यानललाई सब्सक्राइब गर्ने सबैजनालाई हार्दिक धन्यवाद दिँदै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, नमस्कार।